हाफ गरिदिन्छु है, त्यो गऱ्यो भने अलिक सजिलो हुने भयो कि मलाई।
हस् हस्, म पठाइदिन्छु।
या रेडी। यता हेर्नुहोस् दाइ, दाइ।
हजुर, के लिन्छ?
वान पर्सेन्ट मात्रै रहेछ।
यहीँको हो।
हजुर, यहीँको रहेछ।
बनाउने सबै यहीँ हो।
1%।
यसको खोल्ने बोस चाहिँ
दाइले सोध्छ के बोसले नेपाली हो, तर उसले बेचेर म इन्डियनलाई बेच्यो, इन्डियनले फेरि अर्को।
नेपाली त होला नि, होइन? सानो खुसी छ तेरो भाइ।
गर्नु पर्यो अलिअलि। सबैजनालाई नमस्कार, सेवारो सबै सबै जसरी मैले सम्मान गर्नुपर्ने यहाँहरूलाई सबै सबै मेरो तर्फबाट। र हामीले भनौँ न जसलाई चाहिँ आउनु होला भनेर जानकारी गराएका थियौँ, एकदमै सर्ट पिरियडमा जानकारी गराएका थियौँ, सबैजना उपस्थित हुनुभयो। एकदमै खुसी छु म आफै नै, किन भन्दाखेरि यो मैले नै प्लान गरेको हो। अब हाम्रो दाई, मेरो दाई, त्यसपछि हामी सबैजनाको दाई भाइ, एउटा नेपालकै गहना भनौँ न पत्रकार विश्व लिम्बू, जो चाहिँ
त्यसलाई चाहिँ यहाँ राख्नु भयो।
हाम्रो नेपालमा मात्र नभएर देश विदेश हरेक ठाउँ जो जो नेपाली हुनुहुन्छ उहाँहरू माझ नै धेरै नै परिचित एउटा नाम हो। पत्रकार जगतमै, युट्युबर जगतमै एउटा त्यस्तो विशिष्ट नाम हो जसलाई चाहिँ एकदमै ससम्मानपूर्वक चाहिँ विश्व लिम्बू भनेर हामीले भन्न सक्छौँ कि, किनभने धेरै अहिले त युट्युबको जमाना छ, युट्युबरहरू धेरै नै हुनुहुन्छ, तर उहाँ चाहिँ पत्रकार हिस्ट्रीबाट आउनुभएको कारणले पनि युट्युबमा आइसके पछाडि उहाँको चाम अलिक फरक, अरूभन्दा अलिक फरक, उहाँको प्रश्न सोध्ने शैली फरक, उहाँको कन्टेन्ट फरक, अनि एउटै कन्टेन्टलाई पनि पृथक तरिकाले त्यो मिलाएर आबद्ध गराउने शैली फरक भएको कारणले गर्दा पनि विश्व लिम्बू अलिकति फरक हुनुहुन्छ कि जस्तो लाग्छ। र हामी सबै चाहिँ हामीले फोर्सली आउनु भनेर भन्दा पनि उहाँले साँच्चै नै माया गरेर चिन्नु भएर नै आउनुभएको हो जस्तो लाग्छ है। किन भन्दाखेरि मन परेको छैन भने त हामी नआउन पनि त सक्छौँ नि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब तपाईँहरू कुन तरिकाले आउनुभयो थाहा भएन, तर पनि साँच्चै नै विश्व लिम्बूले चिनेरै इन्ट्रेस्ट नै भएर आएको जस्तो लाग्छ।
एकदम चिनेर नै इन्ट्रेस्ट नै
अनि यहाँ मेरो हस्बेन्डको थ्रुबाट उहाँको साथीहरू, मेरो आदरणीय दाईहरू आउनुभएको छ, उहाँको थ्रुबाट मैले तपाईँको साथीहरूलाई पनि भन्नु है भनेर भनेको थिएँ, अनि उहाँले भन्नुभयो तपाईँहरू पनि आउनुभएको छ। मेरो छामा, सानो बाउ, मेरो दाईहरू यहाँ एकदमै पत्रकार दाईहरू, हाम्रो मिडियाको दाईहरू, सपन दाईहरू उता अल्डरसटबाट आउनुभएको छ, हाम्रो फोटोग्राफर दाई निरज दाई के भन्छ अल्डरसटबाट आउनुभएको छ, यो एकदम ठुलो कुरा हो। अनि हाम्रो एरियाबाट अनि मेडिसिनबाट आउनुभएको छ, एकदमै खुसी लागेको छ। र आज चाहिँ अब के हो त विश्व लिम्बूको कस्तो खालको प्रोग्राम त भन्ने पनि कन्फ्युजन पनि हुन सक्ला, किन भन्दाखेरि गायक आएपछि चाहिँ गीत गाउनुहुन्छ, हामी एकदमै मजाले सुन्छौँ भन्ने हुन्छ, अनि डान्सर आउनुभयो भने चाहिँ, डान्स गर्ने आउनुभयो भने चाहिँ नाचेको हामी हेर्छौँ, एकल साज हुन्छ आदि इत्यादि हुन्छ। तर पत्रकारलाई चाहिँ हामीले कसरी चाहिँ प्रेजेन्ट गराउने भन्नेमा पनि दुविधा हुन्छ कि एक किसिमको। अनि त्यस किसिममा चाहिँ अलिकति उहाँलाई चाहिँ अलिकति केही पक्षमा चाहिँ घाटा होला, तर धेरै पक्षमा चाहिँ नाफै हुन्छ होइन। यो चाहिँ एक फ्याक्ट कुरा हो। अनि विश्व दाईलाई चाहिँ अब पत्रकार हो, उहाँले अब नाच्न गाउन सक्नुहुन्न, सके पनि उहाँले गर्ने कुरा भएन, उहाँको प्रोफेसन भएन। त्यस कारणले गर्दा चाहिँ आज चाहिँ अब यो भेटघाटमा चाहिँ हामी सबैजना एक सर्रे तरिकाले एक तर्फबाट इन्ट्रोडक्सन होस् होइन, उहाँलाई हामीले चिने पनि हामीलाई पनि उहाँले चिनोस् भन्ने हो नि त। युकेको उहाँहरूले हामीलाई सम्मान गर्नु, मलाई सम्मान गर्नुभएको थियो भन्ने खालको उहाँले पनि नेपालमा गएर सम्झिनुहोस् भन्ने पनि हाम्रो चाहिँ आग्रह हो होइन। त्यस कारणले गर्दा हामी यता सबैबाट परिचयात्मक कार्यक्रम गर्छौँ होइन। त्यसपछि लास्टमा उहाँको टर्न आउँछ र उहाँले चाहिँ आफ्नो पत्रकारिता जीवनमा भोग्नुभएका केही तिता मिठा अनुभवहरू होला, जसले गर्दा हामीलाई केही बुझ्ने सिक्ने मौका र उहाँको बारेमा केही जान्ने मौकाहरू प्राप्त गर्न सक्छौँ भन्ने उद्देश्य पनि हो। त्यस कारणले गर्दा उहाँले लास्टमा बोल्नुहुन्छ र केही हामी बिचमै पनि केही उहाँलाई सोध्नुपर्ने त्यस्तो प्रश्नहरू जुन चाहिँ सोध्न लागेको छन्, उहाँलाई सोद्धा चाहिँ उहाँलाई पनि इफेक्ट नपरोस् र हामीलाई पनि केही सिकौँ भने त्यस्तो खालको प्रश्न भए हामीले त्यो पनि राख्न सक्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि। र म आफैबाट सुरु गर्न चाहन्छु परिचयात्मक कार्यक्रम चाहिँ फेरि सेवारो सबैलाई। म सृजना घिमिरेको मिडियाकर्मी अनि कलाकार अनि परशुराम राईको श्रीमती अनि त्यसपछि दाईको प्यारी बहिनी, यति नै भन्न चाहन्छु। त्यसपछि चाहिँ तपाईँ पनि भन्नै पर्दैन होइन यहाँबाट है, बस यता सबैतिर।
नमस्कार, म परशुराम राई।
परिचय त्यति नै हो। जस उहाँसँग हामी धेरै अगाडिदेखि जस परिचित छौँ।
र उहाँ चाहिँ दाइ नि, दाइ पर्सु ए
यहाँ त सब उमेरमा सानो भए पनि उहाँ मेरो सानैबाट दाइ हुनुहुन्छ। त्यही भएर हजुरहरू सबैसँग जस म चिनजान भएकै मान्छे हो। मेरो नाम फेरि परशुराम राई। हवस्, धन्यवाद।
अब हजुर।
मेरो हो। ल नमस्कार, नमस्कार हजुर सबैलाई। मेरो नाम भूमिराज राई। म चाहिँ साधारण जागिर गरेर खाने मान्छे परेँ। विश्व भाइलाई चाहिँ मैले पनि पहिलादेखि नै युट्युबबाटै चिनेको हो। म यतै चारथानमा बस्छु, यतैको बासिन्दा परेँ। त्यति होला हजुर। मेरो नेपालको घर चाहिँ खोटाङ दिप्लुङ गाविस है हजुर। Thank you so much.
नमस्कार सबैजनालाई, म कुमार राई। विशेष त अब म चाहिँ अब फार्मबरामा बस्छु यहाँ चाहिँ युकेमा चाहिँ। नेपालमा चाहिँ अब पुर्खौलीहरू चाहिँ भोजपुर हो के अरे, तर म काठमाडौँमै हुर्केँ। भोजपुरमा त्यति मलाई त्यति राम्रो थाहा छैन अहिले। र अब भन्नुपर्दाखेरि विशेष हाम्रो सिर्जना बहिनीलाई धेरै धेरै धन्यवाद छ। एकदम मैले पनि राम्रो अपर्च्युनिटी पाएँ आज भाइलाई भेट्नुको लागि। अनि प्लस हजुरहरूलाई पनि मैले धेरै भएको थियो नभेटेको, कतिजनाको एकदम फेमिलियर फेस नै छ यहाँ, एकदम खुसी लागेको छ है। त्यो नै भन्न चाहन्छु। अब अरू त अब हामी गफ गर्दै गरौँ ल, अहिले मेरो परिचयमा यति नै हो। Thank you very much, thank you.
मेरो पाला। नमस्कार सेवारो यहाँ सबैलाई। मेरो नाम चाहिँ दिलीप राई हो। मेरो घर खोटाङ जिल्ला
हो। अनि यो चाहिँ के हो? यो कुरा बुझ्नु
खोट्याङ गाउँपालिका इन्द्रेणी पोखरी गाविस हो।
यो चाहिँ दाइलाई हामीले गरेको सिग्नेचर मैले त्यत्तिकै भनेको कि यहाँ हामीले कति के गर्न सक्छौँ त्यो
हाल म मेडस्टोनमा बस्छु।
ए आफ्नो दिने
त्यो ना त्यो
अनि यो ठाउँ चाहिँ मेरो लागि गाउँघर जस्तो लाग्छ।
पाउनु स्वयं लगाइदिनुहोस् न दाइ, पाउनु स्वयंलाई पनि चिन्छ।
यहाँ आएको चाहिँ म 1990 इस्वी सम्वतमा हो।
के रहेछ भनेर नि।
अनि यहाँहरूसँग भेटवार्ता धेरै खुसी लाग्छ। विशेष गरेर यहाँ विश्वजीको चाहिँ युट्युब च्यानलमा मैले धेरै हेरेको थिएँ। धेरै धेरै नेताहरूलाई पनि उहाँले ठुल्ठुलो मजाले के अरे पत्रकारिताको बारेमा अन्तर्वार्ता लिनुभएको छ। अनि हाम्रो के अरे राई लिम्बू जगतमा पनि यस्तो खालको पत्रकारहरू पनि राम्रो हुँदो रहेछ, हामीहरू पनि त्यस्तो खालको रहेछ भन्ने खालको मलाई पनि धेरै लागेको थियो। तर उहाँलाई आज हाम्रै अगाडि देख्नु पाउँदा मलाई धेरै खुसी लागेको छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
नमस्ते सेवारो, मेरो नाम चाहिँ मेनुका हन्स हो। म चाहिँ ताप्लेजुङ हो। हाल चाहिँ अहिले मेडिस्टोनमा बसिरहेको छु।
साह्रो बोला न।
मेरो पालो हो अब। ए नमस्ते सेवारो होइन, मेरो नाम चाहिँ सुनिता लिम्बू, नेपाल चाहिँ मेरो तेह्रथुम, हाल युके चाहिँ मेडस्टोनमा बस्दैछु।
दिनुहोस् न, के छ?
हाम्रो भाइलाई चाहिँ युट्युबमा मात्रै देखेँ सधैँ होइन, आज लाइभ देख्नु पाउँदा एकदमै खुसी लागेको छ है मलाई चाहिँ। हजुर ल यति भन्दै मेरो शब्द सकाएँ।
ओके, सबैलाई नमस्ते है। मेरो नाम चाहिँ रत्न कुमार लिम्बू। पहिला चाहिँ लाबुङ भन्थे, रत्न लाबुङ भन्थे मेरो नाम चाहिँ। म चाहिँ ताप्लेजुङको चाहिँ एउटा इतिहासै हो। अनि म यसो हेर्छु सबैलाई, यहाँ हेर्छु, सायद तपाईँहरू मध्येमा सबैभन्दा सिनियर मान्छे चाहिँ मैले होला भनौँ न। अब म 36 सालमा के अरे मामा घरमा पसेको भने चाहिँ तपाईँहरू कति
होइन, दाइ अगाडि हुनुहुन्छ त हौ।
अनि जे होस्, विश्व, म अहिले भाइ भन्दिनँ ल एकछिन। विश्वको बारेमा चाहिँ मैले अलिक सुनेको पनि हो, अनि त्यो युट्युबमा देखेको पनि, हेरेको पनि हो। अनि मलाई त मान्छे त अब यसो युट्युबमा हेर्दाखेरि त मान्छे त निकै टल जस्तो देखियो है, तर यहाँ साँच्चै नै भेट्दाखेरि त अलिक सानै रहेछ। तर सानै रहेछ, सानै भन्यो भनेर फेरि सानै मन नगर्नु होला, किनभने मलाई थाहा अहिले मात्रै थाहा भयो, खुसी लाग्यो होइन। अब सिर्जनालाई हामी छोरी भन्छौँ होइन, किनभने सिर्जना नानीको अब मम्मी अब के अरे मेरो मिसेसको दिदी पर्नुहुन्छ। अनि खुसी लाग्यो अहिले हामी विश्वको अब मम्मी पनि फेरि मेरो मिसेसको दिदी पर्न हुनाले गर्दा मैले छोरा भन्न पाएँ, एकदम खुसी लाग्यो। त्यसैले गर्दाखेरि सानो भनेर भन्दाखेरि सानो मन नगरिदिनु, किनभने बढ्दै हुनुहुन्छ है, ठुलो भइहाल्नुहुन्छ, फिकर नहुनुहोस् होइन।
सानै हो।
मैले यहाँनिर चाहिँ गर्नुपर्ने चाहिँ के हो, म उठेको कारण चाहिँ के हो भने म घरको जेठ हो, मेरो माइला भाइ हो, ससुरालीमा चाहिँ मेरो जेठी सासु हो।
तर मेरो भाइले बिहे गरेको हुनाले गर्दाखेरि मैले चाहिँ बुहारी भन्छु होइन। ससुरालीमा चाहिँ मेरो मिसेस चाहिँ उसको के अरे साली हो, तर घरमा मेरो अगाडि चाहिँ उसले भाउजू भन्नै पर्छ होइन। अब मेरो अगाडि भाउजू भनेर अरू बेला भाउजू भनेन भने फिकर छैन होइन र। त्यस्तो छ, त्यसैले हाम्रो चाहिँ त्यस्तो सानोमा छ होइन। अनि खासमा विश्व भाइसँगको कुरोमा त उनीहरू राम्रो कुराकानी गऱ्यो भने सायद एकदमै नजिकको सबै कुरो थाहा पाइहाल्छ क्या, गाउँघरको कुरो सबै हुन्छ होइन। अनि सिर्जना नानी है, thank you very much, यो प्रोग्राम गरेकोमा एकदमै खुसी लाग्यो। हामी उता गएर पनि यहाँ आउन सफल भयौँ, किनभने अब यता छ्यामा त हो होइन, छ्यामा कस्तो छ भनेर थाहा पाइहाल्यो नि होइन। छोरीले भनेको छ अब के गर्ने बुढो, जानै पर्छ भन्छ, छोरीले भनेको छ बुढो के गर्ने, जानै पर्छ भन्छ। ल ठिकै छ नि त, जाउँ त त्यसो भए भन्दा भन्दै आइपुगि पनि हाल्यो होइन, आइपुगि पनि हाल्यो होइन। अनि यतिखेर नै हो होइन, आफन्त भन्ने भेट्ने, आफन्त भन्ने चिन्ने होइन, यतिखेर नै हो। अनि एकदमै खुसी लाग्यो, thank you very much once again होइन। अनि विश्व नानी होइन, छोरा, thank you very much आउनुभयो। We try our best होइन टु लुक आफ्टर you होइन। तर अब कहिले फर्किनुहुन्छ होइन, अब केही दिन बस्नुहुन्छ, केही महिना बस्नुहुन्छ भने नो प्रब्लम, we can होइन टेक you around. तर अब छिटै जानुहुन्छ भने होइन, गुड लक होइन। तपाईँले हाम्रो छोरीले लेखे जस्तै हामीले तपाईँ हाम्रो के अरे नेपालको लागि एउटा उहाँको लागि भावना हुनुहुन्छ, प्लिज किप it up होइन। हामी आउँछौँ नेपालमा है, तर अनफोर्चुनेटली सधैँ आउनु भ्याउँदैन, किनभने तपाईँहरूले देखिरहनु भएको छ हाम्रो लाइफ एकदमै बिजी छ होइन। लास्ट टाइम हामी नेपालमा पुगेको भने चाहिँ 2014मा हो। अब नेक्स्ट टाइम हामी सायद नेपालमा आउँछौँ आफ्टर 2 years later. 2 years later चाहिँ अब किनभने नानीहरूले युनिभर्सिटी गरिसक्छ, अनि नानीहरूलाई लिएर हामी आउँछौँ, अनि सायद त्यतिखेर आउँदाखेरि भेट पनि हुन्छ होला होइन। अनि यहाँ चिनेको साथीहरूमध्येमा मैले होइन सपनजी, तपाईँलाई मैले धेरै पहिलादेखि हाम्रो पहिचान भएको होइन, देखेको पनि हो। तर अघि बिच बिचमा फेरि हामी बोल्दैनौँ पनि, म बोलाउँदिनँ फेरि, मैले कस्तो लाग्छ भने उपर बसिरहेको छ बोलाउँदैन फेरि म पनि बोल्दिनँ, हिँडिहाल्छु म त त्यस्तो खालको छु होइन, माफ गर्नुहोस् होइन।
होइन होइन, ठिक छ।
तर आज चाहिँ फेरि अगाडि नै ठ्याक्कै भेट भएको हुनाले गर्दाखेरि मैले तपाईँलाई बोलाइहालेँ, किनभने हजुरको बारेमा, हजुरको सबै बारेमा मलाई थाहा छ होइन।
हजुर हजुर,
तपाईँको जोस् छोटोमा अलिकति भनिहाल्छु होइन, जस बहिनी राम्रो हुनुभयो, एकदमै खुसी लाग्यो होइन।
thank you हजुर,
सबै अरूहरूलाई पनि थाहा नै होला होइन। अनि आउनुभयो यहाँ, त्यहाँदेखि यहाँसम्म होइन, thank you very much तपाईँको।
thank you,
हाम्रो भूमिराज जी होइन, मैले त के सोचेँ भने पक्का पनि के अरे जिटिआरको भूमिराज आउनुभएछ, अब भेट्ने भयो कति वर्ष पछाडि भनेको फेरि यहाँ होइन रहेछ होइन। एनिवे, तर एनिवे भेट्यो, खुसी लाग्यो है। Thank you very much once again छोरी अनि छोरा, thank you very much ल है।
thank you.
दिदी
उहाँले बोल्नुहुन्छ।
नमस्ते, आशीर्वाद। मेरो नाम पनि विशाल लिम्बू पतामा परेँ। मेरो घर चाहिँ ताप्लेजुङ हाङ्गामै पऱ्यो होइन, जे होस् है। अनि म चाहिँ अब यहाँ अहिले नर्मल एलपिजिएसमा काम गर्छु। अनि म चाहिँ अब उहाँ जस्तो पत्रकार चाहिँ होइन है, उहाँको जर्नलिस्ट चाहिँ होइन म होइन। त्यसले गर्दाखेरि अब उहाँ पहाडबाट के अरे हाम्रो विशाल लिम्बू मैले कसरी पहिलोचोटि देखेँ भने युट्युबमा आउने मनिष लिम्बूबाट उहाँलाई मैले चिनेको हो। उहाँ एकदम प्रख्यात मान्छे, यस्तो प्रख्यात जर्नलिस्ट हुनुहुँदो रहेछ भनेको थाहा थिएन मलाई पहिला। युट्युबबाट उहाँको नाम सधैँ हेरिबस्छु, गर्व लाग्छ होइन, यसरी हाम्रो मान्छेहरू यसरी अगाडि बढेको होइन, राम्रो हो। अनि एकजना अनि अब त्यसले गर्दाखेरि हाम्रो एकजना नाति पनि हुनुहुन्छ, अनि उहाँले चिन्नुहुन्छ, अनि सचिन लिम्बू पत्नामा होइन, मेरो नाति हो, मेरो नाति होइन, विषय हो सेन्चुरी पत्नामा हाम्रो नाति भयो हाम्रो। अनि अब उहाँ यहाँ त्यत्रो टाढाबाट आएर तपाईँले हामीलाई यत्रो मान्छे यहाँ जम्मा भएर हामी भेटघाट हुनु पाउँदा धेरै गर्व लागेको छ। अनि विशेष गरेर हाम्रो बहिनीलाई धन्यवाद, बहिनी सबिना बहिनी होइन, तपाईँले अब यहाँ सबै मान्छेलाई यसरी छोटो समयमा, यसरी छोटो अवधिमा यतिको यस्तो व्यस्तताको बावजुदमा पनि तपाईँले मान्छे जम्मा गरेर अब यसरी हामीलाई परिचय गर्ने, भेटघाट गर्ने अवसर दिनुभयो, धन्यवाद। अनि अब यसरी हामी नेपाल गयो भने हामी विषय भाइ पछि भेटौँला होइन, भाडा अलिक एकछिन फेरि परिचय गरौँला एकछिन मलाई कहाँ के के भनेर होइन, त्यति नै भन्न चाहन्छु म अहिले। धन्यवाद।
पालो आइगएछ पर्खिँदा पर्खिँदै। सबैलाई नमस्ते। मेरो परिचय म राम कन्द र मेरो मिसेस माया मेन्याङ्बो तामाङ। आज विश्वभाइ भाइ नै भन्नु पऱ्यो, सरी होइन, म जर्नलिस्ट। उहाँलाई प्रत्यक्ष देख्न पाउँदा एकदम खुसी लाग्यो। प्लस यहाँ धेरै एकदमै अब विभिन्न पर्सनालिटी हुनुहुन्छ, तपाईँहरू सबैलाई भेट्न पाउँदाखेरि एकदमै खुसी लाग्यो।
मेन कुरा चाहिँ के हो भनेदेखि हाम्रो विश्व भाइलाई मैले टिभीमा मात्रै हेरिरहन्थेँ। उहाँको स्पेसली उहाँको प्रायोरिटी चाहिँ जनजातिमा धेरै आकर्षित गरेर उहाँले टिभीहरू ब्रोडकास्ट गर्दाखेरि मलाई एकदम खुसी लाग्यो। जे होस् म गौरव एकदमै गौरव लाग्यो भनौँ न। र उहाँ फेरि ताप्लेजुङबाट रहेछ कुरो बुझ्दाखेरि अब ताप्लेजुङबाट जर्नलिस्टमा मान्छेहरू अहिलेसम्म आएको मैले एकदमै थोरै मात्र सुनेको छु र उहाँ चाहिँ फर्स्ट मैले जे होस् सुने। अनि उहाँलाई मैले खोजी खोजी हेर्छु, उहाँको इन्टरभ्यूहरू, उहाँको जुन शैली, इन्टरभ्यू गर्ने तरिकाहरू एकदमै मजा लाग्यो मलाई र एकदमै के भन्छ परिपक्व लाग्यो। अब रवि लामिछानेको कम्पेरिजनमा म उहाँलाई पनि देख्न चाहन्छु है। गर्दाखेरि स्पेसली उहाँलाई चाहिँ के रिक्वेस्ट पनि गर्छु भने एउटा एज अ जनजाति होइन, हाम्रो जनजातिमा पनि धेरै ट्यालेन्ट लुकेको छ। उहाँलाई चाहिँ अब तपाईँले हुन त अब अलिकति वाइज होला, तर पनि त्यस्तो छ भने हजुरले प्रायोरिटी गरेर तिनीहरूलाई चाहिँ केही अगाडि ल्याउने गरिदिनु भयो भने हामी विदेशमा बस्ने जनजातिले पनि अलिकति खुसी फिल गर्नेछौँ भन्ने म तपाईँलाई प्रत्यक्ष रिक्वेस्ट गर्न चाहन्छु होइन। र नेक्स्टमा चाहिँ बहिनी सृजनाले आज यो अर्गनाइज गर्नुभयो, यसमा चाहिँ एकदमै thank you. अनि सबैलाई भेट्न पाउँदाखेरि खुसी लाग्यो, त्यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
यहाँहरू सबैलाई मेरो नमस्कार छ। मेरो परिचय दिनुपर्दा मेरो नाम चाहिँ कर्ण कुमार राई हो। मेरो घर नेपालमा चाहिँ खोटाङ, गाउँ चाहिँ रतनसाल हो। हाल यहाँ चाहिँ म चाथाङमा बस्छु, यहाँदेखि एकदम नजिक पर्छ। हाम्रो पत्रकार विश्व लिम्बू भाइलाई आज प्रत्यक्ष रूपमा भेट्नु पाउँदा एकदम खुसी लागेको छ। अरूलाई त सबैलाई देखिरहेको र पनि यसरी सबैलाई भेट्ने मौका पाउँदा बडो मलाई खुसी लागेको छ। धन्यवाद।
अब बोल्नु पर्ने होइन, बोल्न साह्रो लाग्छ मलाई, एकदम साह्रो क्या बोल्नु एकदमै साह्रो लाग्छ।
त्यत्रो अध्यक्ष गरेको मान्छे
यस्तो हो। ल तपाईँलाई जो सेवा सेवा रह्यो, तपाईँहरूलाई नमस्कार। अब के भन्ने, अब अलिअलि बोल्नै पर्ला जस्तो भयो। अब विशेष कुरा त अब भाइ आउनु भएको छ, उहाँलाई अब ढिला भयो भने welcome होइन, के भयो र, पहिला दिँदा भेटेको पहिल्यै दिन पाइन्थ्यो, अब पछि भेट्यो पछि भेट दिइहाल्यो। मलाई चाहिँ उहाँको विशेष मनपर्ने चाहिँ उहाँको जुन प्रस्तुति छ त्यो नै मलाई मनपर्छ। तरिका हुन्छ नि एउटा होइन, हामी दुनियाँभरको युट्युबहरू हेर्छौँ, यता हेर्छौँ उता, ए कोही के भन्छ कोही के भन्छ होइन, तर उहाँको जुन शैली छ त्यो मलाई मन परेको हुनाले मैले फेसबुकमा देखेँ चाहिँ अनि मैले पर्सुलाई मैले फोन गरेँ, त्यो भाइलाई म भेट्छु है भने। अनि पछि फोनमा पनि बोलेको थिएँ भाइसँग, ल भाइ अरू हामी त त्यस्तै हो, हामी त लाउरे हो, बस बस खतम छ लाउरे भनेपछि होइन, अब कसरी लिन्छ त नेपालको तपाईँलाई थाहा छ, लाउरे भनेको चाहिँ पैसा भएको बुद्धि नभएको सिधै भन्छ साथीहरूले, मेरै साथीहरूले भन्छ। तर पनि तपाईँले जे गर्दै हुनुहुन्छ अहिले किप it up, राम्रो होस्, फलोस् फुलोस्, अझै बढ्नुहोस् अगाडि होइन। के अरू बाहुन छेत्री गर्नुहुन्छ भने हामीले गर्नु हुँदैन होइन होइन। उहाँहरूले सुने पनि अब मन दुखाइलाई एकछिन, तर हुन त हो नि त, फ्याक्ट हो नि त, मलाई थाहा छ नि, मलाई थाहा छ त कुरा बोल्नु हुँदैन बहिनी, तर म जानी जानी बोलेको हुन्छ क्या, किनभने यो त फ्याक्ट हो नि त। अनि त्यही भएर ल यति नै मेरो चाहिँ सक्यो, फिनिस।
नामै थाहा भएन।
ए ल मेरो नाम भीष्म राई है, म चाहिँ पान्थरे है, फेरि पक्का पान्थरे, म चाहिँ पान्थरे नि फेरि।
कुनै कुनै कुराहरू बरु भेजिटेरियन छुवाछुत चाहिँ चल्दैन।
आफ्नो त पोर्क चिकनहरू नै भेज भयो के अरे, भेज त भेज नै हो मान्छे।
नमस्कार सम्पूर्ण उपस्थित हुनुका हाम्रो मान्य जन, हाम्रो अतिथिज्यूहरू टाढा टाढा पाल्नु भएको छ, एकदम खुसी लागेको छ। विशेष गरेर हाम्रो आजको अतिथि पत्रकार भाइ नै भनेर म सम्बोधन गर्छु। विश्व लिम्बू भाइलाई हार्दिक स्वागत छ। हाम्रो मिडवे एरियामा आउनुभयो, खुसी लागेको छ। मेरो नाम शिवराई हो।
म जिलिङहाम यही मिडियामा बस्छु। म अहिले साधारण जागिर गरेर निर्वाह चलाइराखेको अवस्था र पुर्ख्यौली घर मेरो भोजपुर, एउटा श्रीमती, दुईवटा छोराछोरी छन्।
एउटा भन्नुभयो कि?
साह्रो राम्रो।
अहिले जेसुकै जे भए पनि मेरो परिचयको सन्दर्भमा यति नै छ। बाँकी कुरो यहाँहरू समक्ष एक आपसमा हामीले गफगाफ गर्ने नै छौँ। र विशेष मलाई आज उपस्थित हुँदाखेरि खुसी लागेको कुरो चाहिँ अघि सबैले भनिसक्नु भएको छ, जर्नलिजम is very important एउटा रोल खेल्नु भएको छ, जहाँ म कुनै पनि एउटा हल नेपाली अथवा संसारमा बस्नुभएको यो एउटा विशेष भूमिका रहन्छ त्यसमा, जुन तपाईँहरूले पछाडिकोलाई अगाडिकोलाई जहाँ बसेको भए पनि एउटा न्याय दिएर काम गर्नुहोला र मैले बुझेअनुसार न्याय दिएर काम गर्नु भएको छ भन्ने मैले सुन्नमा आएको अनि कतिपय कुरो मैले अहिले चाहिँ तपाईँलाई हेर्दैछु पनि। त्यसो भएकोले गर्दाखेरि यही नै तपाईँको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र अरू अन्य हाम्रा जति पनि जर्नलिजम अथवा कुनै पनि पेसामा लाग्नुहुन्छ भने एउटा मूल्याङ्कनले सही निर्णय, एउटा निर्णय भएर बसेर त्यसलाई दिनुभयो भने अझ राम्रो हुन्छ र हाम्रो विशेष गरेर हाम्रो नेपालमा नेपाली समाजमा अत्यन्तै आवश्यकता भएको महसुस चाहिँ भएकै छ। त्यसो भन्दै हजुरहरूबाट बिदा चाहन्छु। धन्यवाद।
अतिथिभन्दा पछाडि ए अगाडिको पाला आएछ। नमस्कार, सेवा अनि सेवा सबैजनालाई। मेरो नाम भीमप्रसाद राई, घर खोटाङ, गाउँ बाक्सिला र अहिले अब जीवनयापन गर्ने क्रममा आर्मीमा नोकरी गर्दै अहिले मेडवे जिलिङगममा बस्दैछु। सर्वप्रथम हाम्रो आजको अतिथि भाइ लगायत हाम्रो सपन सर अनि यहाँहरू सबैजना आफन्त नै भन्नु पर्यो, सबैजनासँग भेट्ने अवसर पाइयो, एकदमै खुसी लागेको छ।
परिचय।
हामी नजिकै बसेका छौँ, वरिपरि नै बसेका छौँ, वल्लो गाउँ पल्लो गाउँ बसेका छौँ, तैपनि यद्यपि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि अलिकति भेटघाट नभएको महसुस भइरहेको थियो।
हजुर
पल्टनको दाजुभाइहरू अनि दिदीबहिनीहरूसँग पनि भेट्ने मौका पाएँ, एकदमै खुसी लाग्यो। हाम्रो सपन सरले पहिलादेखि हाम्रो क्युजीलाई चाहिँ हरेक वर्ष दसैँको समयमा इन्टरटेनमेन्ट गराउनुहुन्थ्यो, हामीले बिर्सेका छैनौँ, भुलेका छैनौँ।
thank you,
धन्यवाद छ, आज हजुर पनि आउनुभयो, एकदमै खुसी लाग्यो धेरै टाढाबाट।
thank you.
त्यस्तै गरेर अब पर्सु भाइ हामी सबैको साथी अनि सिर्जना बहिनी अनि पर्सु भाइलाई पनि मैले टाइममा कहिलेकाहीँ हाम्रो फोन कन्भर्सेसन हुँदा भन्ने गर्थेँ, उहाँ नेपालबाट कलाकार आउनु भएको छ, अतिथिहरू आउनु भएको छ दाइ, मैले उहाँहरूलाई घुमाउने गर्दैछु भन्नुहुन्थ्यो। अनि हुन्छ भने अपर्च्युनिटी मिल्छ भने भेटौँ, एउटा अन्तर्क्रिया गरौँ भन्ने मैले पनि उहाँलाई अनुरोध गरेको थिएँ। अनि आज त्यो सौभाग्य मिल्यो। हाम्रो यङ जेनेरेसन, हाम्रो पिँढीको नयाँ जेनेरेसनको बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, उहाँहरूले धेरै गर्नुभएको छ। उहाँहरू जस्तो व्यक्तित्वहरूसँग हामीले आज अन्तर्क्रिया गर्नेछौँ। अहिले हामीले आफ्नो परिचय दिँदै गर्दा पनि भरे हामी व्यक्तिगत रूपमा अलिकति केही इन्फर्मेसन लाउँछौँ, अर्थात् मैले उहाँको बोल्ने क्रममा उहाँले को सङ्घर्षका कुराहरू, उतार चढावको कुराहरू दिनुहुनेछ होला। त्यसले हामीलाई केही सेन्समा, केही अर्थमा एउटा म्यासेज दिन सक्छ भन्ने मैले लिएको छु। त्यो म्यासेज हाम्रो लागि नभए पनि हाम्रो छोराछोरीलाई दिन सक्यौँ भनेदेखि उहाँहरू जस्तो अब अहिले जुन चाहिँ सञ्चार क्षेत्रमा यति द्रुत रूपमा बढिरहेको समयमा कुन क्षेत्रमा चाहिँ अहिले राम्रो भइरहेछ, कुन क्षेत्रबाट प्रगति भइरहेछ भन्ने कुरो सायद हाम्रो भाइले दिनुहुन्छ होला। त्यो म्यासेज एटलिस्ट हामीले हाम्रो सन्ततिहरूलाई दिन सक्यौँ भने हाम्रो छोराछोरीहरूले पनि अलिकति उहाँहरूको पछि लागेर र केही प्रगति गर्यो भने त्यो पनि ठुलो उपलब्धि हुनेछ भन्ने मैले ठानेको छु। यति भन्दै धेरै उ नगरिकन हाम्रो अब अतिथिको बोल्ने पाला छ, उहाँको धेरै नै उ छ। म उहाँको अबको युकेको बसाइ राम्रो होस्। अनि अब नेपालमा गएर पनि एउटा सञ्चार क्षेत्रमा न्यायपूर्ण पूर्ण किसिमले चाहिँ प्रस्तुत भएर राम्रो म्यासेजहरू एउटा जनमानसलाई दिनुहोस् भन्ने एउटा मेरो शुभकामना छ। अनि अल the best. जुन क्षेत्रमा अहिले उ गरिरहनु भएको छ, हाम्रो बहिनीले भन्नुभएको थियो कलाकार विभिन्न आउँछ, गीत गाउनेहरू आउँछ, गीतको ऊ हुन्छ, अरू क्षेत्रमा हुन्छ, उहाँलाई के गर्ने भने त्यो उ नगर्नुहोस्। उहाँको आफ्नो जुन क्षेत्र कला छ त्यो उहाँको अनुभव छ, त्यो हामीलाई पस्ट गर्नुहुनेछ, त्यो हामी पोजिटिभ रूपमा लिनेछौँ। यति भन्दै तपाईँलाई फेरि पनि welcome and तपाईँको अब फर्दरको लागि शुभकामना भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब
पालो मेरै भएछ है। सबैलाई नमस्कार। विशेष त सपन दाईलाई धन्यवाद, किनभने उहाँले चाहिँ यहाँसम्म आउन सक्ने एउटा वातावरण क्रिएट गर्नुभयो र ढिलै भए पनि हाम्रो साथी हामी मित्र भइसकेका छौँ फेसबुकमा, चिनजानी पहिल्यैदेखि हो, तर चाहिँ मतलब कसरी भने अनलाइनमा मात्रै, मैले चाहिँ चिन्थेँ उहाँले चिन्दैन, यति मात्रै फरक। उहाँलाई ढिलै भए पनि स्वागत छ। अनि तपाईँहरू सम्पूर्णलाई पनि आइदिनु भयो होइन। मैले अब अघि ग्रुपमा पनि अब सिङ्गल सिङ्गल फोटोहरू पनि खिच्ने मौका पाएँ र तपाईँहरूलाई पनि एकदम धन्यवाद आइदिनु भएकोमा, स्वागत छ उहाँकै तर्फबाट। र म चाहिँ विशेष गरी म 3.5 वर्ष भयो आएको, छोटो है। अनि त्यो यो चाहिँ के छ भने सबैलाई काम लाग्ने एउटा कुरो, छोडो अब काम गर्दै जाँदाखेरि अरूको मात्र काम गरेर हुँदैन, सेल्फ आफूले पनि केही गर्नुपर्छ, चाहे विदेश होस् चाहे स्वदेश होस्। अनि त्यो विचार एकदम आइरह्यो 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 आइरह्यो, त्यही सोच्दै काम गर्दाखेरि एक दिन चाहिँ बर्गर किङमै हो, ब्याङ्गै पछाऱ्यो क्या, अब म यो काम छोडिदिन्छु भनेर छोडेको। म फोटो चाहिँ पहिल्यैदेखि खिच्थेँ अलिअलि, र त्यसलाई नै मैले चाहिँ यहाँ प्रोफेसनल रूपले चाहिँ परिवर्तन गराउनको लागि चाहिँ नपछारेको भए सक्दैन थियो, पछारेको कारणले गर्दाखेरि मैले त्यतातिर चाहिँ गरेँ। अनि म चाहिँ फोटोहरू खिच्थेँ, इभेन्टहरू कभर गर्थेँ। यही गर्ने क्रममा चाहिँ सपन दाईसँग चिनजानी भयो। उहाँको चाहिँ ठुलो then छ मप्रति र हाम्रो प्रोडक्सन थ्रीप्रति। उहाँ अस्ति हामीले पनि गऱ्यौँ। अनि त्यसपछि अर्को कुरा चाहिँ हामीले के गरेको छौँ भने हामीले चाहिँ विभिन्न अनलाइनसँग कुरा गरेर म उहाँलाई पनि रिक्वेस्ट गर्छु, अब केमा प्रेरित गर्नु पऱ्यो भने हामी नेपाली, हाम्रो छोराछोरीले कमसेकम नेपाली पनि बोल्नुपर्छ र सिकाउनुपर्छ। अब त्यो सम्भव छ कसरी भन्दाखेरि हामी त्योहरू प्रोग्रामहरू बनाउँदैछौँ यहीँ बसेर, र उहाँले उताबाट गर्नुहुन्छ, आफ्नो तरिकाले गर्नुहोस् होइन, हामी यहाँबाट पनि गर्दैछौँ। मैले अहिले अस्ति एकजना गोरेनी भेटेको थियो, उहाँले नेपाली पनि बोल्ने, नेवारी भाषा पनि बोल्ने, तामाङ भाषा पनि बोल्ने, गुरुङ पनि बोल्ने। उहाँले चाहिँ क्लास लिँदै हुनुहुन्छ क्या नेपाली बच्चाहरूलाई। अनि मलाई उहाँको एपिसोड चाँडै आउँदैछ, त्यही भएर म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूलाई पनि, अलिक सुरुमा गाह्रो हुन्छ, यहाँ बस्ने बालबालिकाहरूलाई इङ्ग्लिस त अब त्यत्तिकै सिकिहाल्छ, हामी नेपाली भएर नेपाली भाषाको पनि एउटा महत्त्व दिउँ, आफ्नो एउटा मातृभाषा छ त्यसलाई पनि महत्त्व दिउँ र त्यही सिलसिलामा म कुद्दैछु म पनि। र हजुरहरूले साथ सहयोग कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि फ्रीमा यो एड भएको भएर मैले गरिदिइहालेँ। प्रोडक्सन थ्रीलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। अनि हाम्रो विश्व अब कामको हिसाबले सर भन्नुपर्छ, उमेरको हिसाबले ब्रदर भन्नुपर्छ, उहाँलाई पनि फलो गरिदिनुहोस्, सबैले हेरिरहनु भएको छ होइन। ल सबैलाई धन्यवाद बोल्ने मौका दिनुभएकोमा। आयोजक बहिनी, मेरो त बहिनी नै पर्दो रहेछ, र प्रति धन्यवाद। ल उहाँ दाईलाई पनि धन्यवाद, उहाँले एकदमै लाइभ पनि गर्दै हुनुहुन्छ होला सायद। ल धन्यवाद। ए मेरो चाहिँ एजरा श्रेष्ठ, यही बानी अलिकति खराब छ है, कुरा गर्दै गयो। एजरा श्रेष्ठ होइन, यो चाहिँ मेमोरीको लागि है, मैले चाहिँ नभन्न खोजेँ, सोधेँ।
एकरा श्रेष्ठ। अनि त्यो अहिले भर्खर प्रोडक्सन 3 चाहिँ फेसबुकको नाम हो, फेसबुकको नाम चाहिँ
एजरा मेरो पेज हजुर,
भिडियो माने फोटोहरू खिच्नुहुन्छ।
मेरो चाहिँ म चाहिँ फोटो र भिडियोतिर चाहिँ अहिले चाहिँ इङ्गेज गराएको छु।
प्रोडक्सन 3।
यहाँ यसरी पनि बाँच्नुपर्छ, आफ्नै काम पनि गर्नुपर्छ, तर सबैमा त्यो नभए भने आफ्नोमा सिप हुन्छ नि त। कोहीमा अब बिल्डर्स होला, कोहीमा अब अर्को अर्कै होला, कोहीमा कुकिङ होला, तर आफ्नो पनि गर्नुपर्छ भन्ने एउटा धारणा आएर त्यो गर्न थालेको हो। हस्, धन्यवाद क्वेसनको लागि।
अब चाहिँ हाम्रो विश्व चामेन खाम ज्यूबाट चाहिँ अब उहाँको एक्सपिरियन्स अर्थात् जे पनि उहाँले सुनाउनुहुन्छ आफ्नै भाषामा, आफ्नै शैलीमा। र
मेरो आफन्तजनहरू हुनुहुन्छ, मेरो गाइड हुनुहुन्छ, मेन्टर हुनुहुन्छ भन्दा फरक पर्दैन, किनभने यो सिक्ने सिकाउने कुराहरू आफ्नो आफ्नो क्षेत्रमा सायद मलाई लाग्छ हामी जुन क्षेत्रमा काम गरिरहेका छौँ त्यो क्षेत्रको बारेमा नलेज हामी सबैलाई हुन्छ र हजुरहरूले जुन क्षेत्रमा एउटा एक्सपर्टाइज हासिल गर्नुभएको छ, लामो समयदेखि काम गर्नुभएको छ, मलाई विश्वास छ तपाईँहरूले गरिराखेको कामले हामीलाई कुनै न कुनै तवरले इन्सपायर गरिराखेकै छ। बेसिकल्ली अब युके भनिसकेपछि यहाँ धेरै चाहिँ ब्रिटिस आर्मीहरू हुनुहुन्छ। त्यसकारण तपाईँहरू यहाँ युकेमा हुँदा नेपालको कलाकारिता क्षेत्रलाई, नेपालको पत्रकारिता क्षेत्रलाई कुनै न कुनै तवरले, म प्रत्यक्ष त भन्दिनँ तर प्रत्यक्ष परोक्ष जुनसुकै ढङ्गले भए पनि सपोर्ट पुगिराखेको जस्तो मलाई चाहिँ लाग्छ। किनभने नेपालबाट कोही कलाकार आएर यहाँ एउटा सानो कन्सर्ट गर्छ र त्यो कन्सर्टको टिकट किनिदिने भनेको तपाईँहरू नै हुनुहुन्छ, यहाँको समुदाय नै हुनुहुन्छ। त्यसकारण यहाँहरूको योगदान चाहिँ कुनै न कुनै तवरले एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। र अब आजको यो कार्यक्रममा यहाँहरू सबैजना आइदिनु भएको छ, एकदमै खुसी लागेको छ। म चाहिँ 23 तारिक अगस्तमा आएको युके र 29 सेप्टेम्बरमा फर्किँदैछु। सुरुमा चाहिँ अब युकेमा आउँदै गर्दाखेरि, प्लेनबाट ल्यान्ड गर्दै गर्दाखेरि अब एउटा सपनाको सहर पनि हो, किनभने अब संसारको एउटा विकसित मुलुक मध्येको एक भनिसकेपछि युके चाहिँ खत्रै होला भन्नाले त्यो एउटा इमेजिनेसनमा ठुल्ठुला भवनहरू होलान् भन्ने त्यो खालको चाहिँ मेरो पनि थियो। त्यो चाहिँ मेरो अलिकति हुन्छ नि गलत खालको बुझाइ पनि हुनसक्छ। अनि मैले प्लेनमा ओर्लिँदै गर्दाखेरि, ल्यान्ड हुँदै गर्दाखेरि म चाहिँ झ्यालतिर थिइनँ, गजुर्दन राई भन्ने मेरो सिनियर जर्नलिस्ट दाई हुनुहुन्छ नेपाल टेलिभिजनको, उहाँसँगै आएको थिएँ। उहाँ चाहिँ झ्यालतिर हुनुहुन्थ्यो, म चाहिँ टाउको तन्काई तन्काई झ्यालबाट तल कत्रा कत्रा भवनहरू रहेछन् भनेर। हुन त म एक दुईवटा देशहरू गइसकेको छु, हङकङ, कतार, दुबई लगायतका मुलुकहरूमा, अनि त्यहाँ पनि अलिकति त्यो खालको उत्सुकता थियो, तर त्यति धेरै देखेन। म यसो हेर्छु खेत जस्तो होइन, त्यो खालको खुब देखेँ मैले। अनि ओहो अझै युके पुगेको छैन रहेछ भन्ने भइरहेको थियो। अनि पछि चाहिँ अब ठ्याक्कै लन्डन ओर्लिने बेलामा चाहिँ अलिकति ठुल्ठुला भवनहरू पनि थिए। अनि त्यसपछि अब लन्डन पुगियो भन्ने भयो। अनि अब विदेश चाहिँ कस्तो हुँदो रहेछ भने कतिपय कलाकारहरू चाहिँ विदेश पुगेर एमिग्रेसनमा पुगेर अन्तिममा पनि फर्काइने त्यस्तो समस्याहरू अहिले पछिल्लो समय धेरै छ। चर्चित कलाकारहरूलाई पनि त्यसरी फर्काइने धेरै हुनाले एमिग्रेसनमा पनि ढुकढुकी भइरहेको थियो र मजाले। तर हामी एकदमै धेरै गाह्रो अप्ठ्यारो नभइकन चाहिँ एमिग्रेसन पास गरेर जब बाहिर आयौँ अनि त्यसपछि बल्ल एकदम लामो सास फेरेर अब चाहिँ मजाले फेसबुकमा फोटो हाल्नुपर्छ है भन्ने जस्तो भएको थियो। किनभने अब अहिले अग्रिम रूपमा फेसबुकमा अनावश्यक त्यो फोटोहरू हालिराख्यो भने ल युके जाँदैछु अनावश्यक यताउति हालिराख्यो भने पछि चाहिँ नि बेकारमा फर्किनु पर्ने भने त्यो पनि समस्या हुन्छ। अहिले त्यस्तो समस्याहरू पनि छ। अनि यो चाहिँ हजुरहरूलाई मैले सेयर गरेको। अनि युके आएर मैले दुई चारवटा इम्पोर्टेन्ट कुराहरू सिकेको छु। जस्तो मैले कामको बारेमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ सिकेँ। यहाँ काम नगर्ने मान्छे अक्सर कम हुँदो रहेछन्। हुन चाहिँ मेरो बहिनीले त्यति काम गरिराखेको देखेको छुइनँ, तर उनले चाहिँ अब अहिले चाहिँ पार्ट टाइम जस्तो अरू आफ्नो प्रोफेसनल अरू कामहरू गरिराख्नु भएको रहेछ। अब त्यो पनि फेरि कामै हो। तर अक्सर जो पनि यहाँ जति पनि हुनुहुन्छ आज तपाईँहरूको कतिपयको चाहिँ अफ होला, कतिपयको चाहिँ ड्युटी गरेर टाइम छुट्याएर यहाँ आउनु भएको छ। सो टाइमको इम्पोर्टेन्स चाहिँ मैले एकदमै ठुलो यहाँ रहेछ भन्ने बुझेको छु। हुन त संसारमा जहाँ पनि टाइमको इम्पोर्टेन्स त हुन्छ, तर यहाँ चाहिँ तपाईँहरूले आफ्नो काम र जुन चाहिँ टाइमलाई जुन प्रायोरिटी दिनुहुन्छ त्यो चाहिँ बडो एउटा ठुलो लेसनको रूपमा मैले चाहिँ लिएको छु। र यहाँको सबै चिजहरू गजब लागिरहेछ। दुई चारवटा हुन्छ नि थेगोहरू पनि सिकेको छु, होइन हजुर भन्ने यस्तो चिजहरू, जिउ होइन हजुर भन्ने यो बडो गजब लाग्यो। यो चिज चाहिँ म नेपाल लगेर जान्छु, सँगसँगै यहाँ सिकेको कुराहरू पनि नेपाल लगेर जान्छु। र अब मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ मैले मेरो आफ्नो सङ्घर्षको कथाहरू धेरै ठाउँमा सुनाइसकेको छु। मैले एक दुईवटा युट्युब च्यानलमा इन्टरभ्यू दिएर मेरो दुःखको कुराहरू, सुखको कुराहरू पनि सुनाएको छु। अब म चाहिँ एकदम निम्न मध्यमवर्गीय परिवारको मान्छे हो। मेरो आर्थिक अवस्था एकदमै कमजोर थियो बाल्यकालमा चाहिने। अब अहिले ठिकै छ, खाना लाउन पुगेको छ अहिले चाहिने। तर मेरो बाल्यकाल चाहिँ अलिकति बढी दुःखमा, बढी सङ्घर्षमा अनि बढी चाहिँ अभावमा नै गुज्रियो। अनि मैले चाहिँ भविष्यमा गएर सञ्चार क्षेत्रमा आफ्नो नाम कमाउँछु त्यो पनि मैले सायद सोचेको थिएन। तर ममा चाहिँ यो सञ्चार क्षेत्रप्रति चाहिँ एउटा प्यासन चाहिँ थियो रहेछ भन्ने कुरो चाहिँ मैले पछि पछि थाहा पाउँदै गएँ। किनभने म बाल्यकालमा एकदमै रेडियो च्यापेर हिँड्ने, गाईबस्तु चराउँदाखेरि पनि चाहिँ नि वन जङ्गलमा चाहिँ नि रेडियो च्यापेर हिँड्ने ममा त्यो खालको बानी थियो। अब सुरु सुरुमा त मेरो घरमा रेडियो पनि थिएन। अनि म चाहिँ रेडियो सुन्न चाहिँ मेरो काकाको घरमा चाहिँ राति चाहिँ नि अब त्यही बाहनामा रेडियो सुन्नकै लागि पनि म काकाको घरमा दाइसँग सुत्न जान्छु भनेर जाने गर्थेँ। अनि त्यहाँ चाहिँ मैले चाहिँ बढीभन्दा बढी कार्यक्रमहरू सुन्ने अनि त्यो खालको मेरो सानैदेखिको नेचरले गर्दाखेरि चाहिँ सञ्चार क्षेत्रमा चाहिँ कुनै न कुनै तवरले आउने रहेछु भन्ने कुरो चाहिँ अहिले रियलाइज हुन्छ। तर त्यो बेलामा त त्यो खालको रियलाइजेसन पनि थिएन। अनि मैले गाउँमै एसएलसी पास गरिसकेँ। पछि चाहिँ नि म धरानमा पढ्न आएँ +2। त्यहाँ पनि मेरो सञ्चार क्षेत्रमा आबद्धता केही पनि भएन। त्यसपछि म काठमाडौँ आइसकेपछि चाहिँ 2060 सालमा त्यसपछि चाहिँ मैले रेडियोको ट्रेनिङ लिएँ। रेडियोमा कसरी बोल्न सकिन्छ भन्ने सन्दर्भमा ट्रेनिङ लिइसकेपछि 2-3 महिनाको ट्रेनिङ लिइसकेपछि चाहिँ मैले 1 घन्टाको कार्यक्रममा 5 मिनट चाहिँ त्यहाँ न्युज पढ्नु पर्थ्यो, त्यसमा पनि कम्पिटिसन हुन्थ्यो। अनि त्यो चाहिँ एउटा सानो अवसर पाएँ। अनि रेडियोमा सुरुमा काम्दै काम्दै छिरेर त्यहाँ आफ्नो आवाज चाहिँ काम्दै काम्दै अनि त्यो खालको अनुभव चाहिँ बडो गजबको हुँदो रहेछ। अनि त्यो अवसर पाउन पनि ठुलो कुरा हुँदो रहेछ। अनि पछि त्यही 5 मिनटको कार्यक्रम 2-3 चोटि चलाइसकेपछि चाहिँ नि पछि रेडियोमा चाहिँ आधी घन्टा चाहिँ 1600 रुपियाँमा कार्यक्रम चाहिँ आफैले टाइम किनेर रेडियोलाई पैसा पे गरेर मार्केटिङ गरेर बजार बजार कुदेर कहाँ म्यान पावरतिर कुदेर होइन आफन्तजन मामा मावली सबैलाई चाहिँ नि भनेर आग्रह गरेर विज्ञापन खोजेर आफैले चाहिँ रेडियोमा कार्यक्रम चलाउन थालेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि पछि अलिकति थप सिक्दै गएपछि प्र्याक्टिकल कुराहरू सिकेपछि चाहिँ हजुरको मैले चाहिँ क्यापिटल एफएम भन्ने चाहिँ एउटा रेडियोमा चाहिँ 3500 रुपियाँको जागिर चाहिँ मैले पाएँ। त्यो चाहिँ करिब 2064-65 सालतिरको कुरा हो। अनि त्यो 3500 रुपियाँको जागिरबाट चाहिँ मेरो औपचारिक रूपमा जागिरे जीवन मिडियामा चाहिँ नि सुरु भयो। अनि त्यसपछि 3500को जागिर चाहिँ 7000मा परिणत भयो। मैले ब्रिटिस गोर्खाहरूले नै चलाउनु भएको एउटा चाहिँ नि गोर्खा एफएम भन्ने रेडियोमा 5 वर्ष चाहिँ जागिर गरेँ। अनि त्यसपछि चाहिँ म जागिर गर्दा गर्दै त्यसपछि म टेलिभिजनमा, माउन्टेन टेलिभिजनमा आबद्ध भएँ। त्यहाँ चाहिँ नि मैले 3 वर्ष काम गरेँ। 17-18 हजार रुपियाँको मेरो त्यतिखेरको तलब थियो। अनि त्यसपछि चाहिँ मैले 3 वर्ष त्यो माउन्टेन टिभीमा काम गरिसकेपछि चाहिँ नेपालकै एउटा one of the most popular media के अरे चाहिँ कान्तिपुर टेलिभिजनमा चाहिँ काम गर्ने अवसर पाएँ। अब कान्तिपुरमा छिर्न पनि मेरो लागि एकदमै ठुलो सङ्घर्षको पाटो थियो। ठुलो राजनीति, ठुलो खालको चाहिँ नि त्यहाँ चलखेलहरू हुने ठाउँ हो। त्यो मिडियामा पनि धेरै ठुलो खालको चलखेलहरू हुन्छ। भित्रभित्र हामीले त सबै कुरा बुझ्न पनि सकेका हुँदैनौँ। अनि कान्तिपुरमा चाहिँ मैले अब त्यहाँ भ्याकेन्सी छ भन्ने सुनिसकेपछि त्यहाँ काम गर्नुहुने एकजना सिनियर दाईले चाहिँ मलाई चाहिँ तिमीले ट्राई गर भनिसकेपछि ट्राई गरेपछि उहाँहरू सबैको सपोर्टले गर्दाखेरि मैले चाहिँ त्यहाँ अवसर पाएँ। र कान्तिपुर टिभीमा 2 वर्ष काम गरिसकेपछि मैले चाहिँ यो युट्युब भर्खर भर्खर सुरु भएको थियो। अनि मैले राजेशपाल राईको इन्टरभ्यू लिएको थिएँ, आदरणीय दाई। अनि उहाँको इन्टरभ्यू चाहिँ 3-4 मिनट कतिको थियो, उहाँले नेपाल आइडलको बारेमा बोल्नु भएको थियो। अनि त्यो इन्टरभ्यू चाहिँ त्यो बेला अहिले ट्रेन्डिङ भन्छ नेपालमा 50वटा भिडियोहरू चाहिँ ट्रेन्डिङमा हुन्छ। अनि त्यो भिडियो चाहिँ 4 नम्बरसम्म ट्रेन्डिङमा पुगेको थियो। अनि त्यो पुगेपछि चाहिँ मेरो अफिसमा नै सर्वत्र हल्ला भयो। अनि त्यसपछि मेरै साथीहरूले, मेरै कलिग्सले चाहिँ मेरो न्युज चिफलाई चाहिँ खबर गरेर चाहिँ विश्वले चाहिँ अर्को च्यानलमा पनि काम गर्दो रहेछ भन्ने सुनाएपछि चाहिँ मेरो न्युज चिफले मलाई स्पष्टीकरण लिनुभयो। अनि मैले उहाँसँग कुराकानी गरेँ। तर उहाँले एकदम राम्रो वेमा के भन्नुभयो भने तिमीले दुईतिर काम गर्न पाउँदैनौ, कान्तिपुरमा गरिराखेको छौ, तिमीले यहीँ गर्नुपर्छ, केही कुरा यहीँ सिक, त्यहाँ चाहिँ स्टाफ राख, मान्छे अर्को राख, काम चलाऊ भनेर भन्नुभयो। तर त्यो युट्युबबाट पनि रेभेन्यू जेनेरेट हुने रहेछ, पैसा केही आउने रहेछ। अनि त्यो थाहा पाइसकेपछि त मलाई यहाँ कान्तिपुरले 18,500 दिइरहेको छ, करिब करिब 19,000 दिइरहेको छ। यो खर्चमा त यति पैसाले त यो पैसाभन्दा त मैले त युट्युबबाट कमाउने सक्ने रहेछु भन्ने कुरो थाहा पाइसकेपछि र त्यहाँ चाहिँ अब हुन्छ नि एउटा राम्रो खालको अडियन्सहरू जस्तो देश विदेशमा, किनभने टेलिभिजनमा भनिसकेपछि विदेशमा त्यति हेर्ने ऊ थिएन, चलन थिएन। त्यसकारण चाहिँ मैले त अलिकति यो नयाँ मिडियामा काम गर्दा राम्रो हुने रहेछ भन्ने हिसाबले त्यो थाहा पाएपछि चाहिँ हजुरको मैले चाहिँ कान्तिपुर छोड्ने निर्णय गरेँ। तर मलाई रोक्ने प्रयास चाहिँ गरिएको थियो। अब कतिपयले चाहिँ विश्व लिम्बूलाई चाहिँ कान्तिपुरबाट निकालिएको, हटाइएको, जनजाति भएकै कारण हटाएको भन्ने कमेन्टहरू पनि आउँछ, तर त्यस्तो चाहिँ केही होइन। न्युज चिफसँग एकदम सल्लाह गरेर सहमतिमा चाहिँ मैले कान्तिपुर खुसी खुसीले छोडेको। अनि त्यसपछि मैले कान्तिपुर छोड्दाखेरि मेरो चाहिँ 10,000 जति मात्रै सब्सक्राइबर्स हुनुहुन्थ्यो। अब अस्ति भर्खर म युके हिथ्रो एयरपोर्टमा पाइला टेक्दाखेरि चाहिँ मेरो ठ्याक्कै 8 लाख सब्सक्राइबर्स पुग्नुभयो र अहिले हजुरहरूसँग यहाँ म 2 हप्ता हुँदाखेरि चाहिँ 8,14,15,000 सब्सक्राइबर्स हुनुहुन्छ, करिब 1 मिलियन सब्सक्राइबर्स हुनुहुन्छ। र यसमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ मैले यहाँहरूको देखेको छु जो विदेशमा बस्नुहुन्छ। त्यसमा पनि अब हामी त्यति कम्युनल त हुनु हुँदैन जस्तो मलाई लाग्छ। कतिपय केसेसमा आफ्नो कम्युनिटीप्रति हामी नजिक डेफिनेटली हुन्छौँ, तर काहीँ न काहीँ तपाईँहरूले त्यो तवरले पनि एउटा जनजाति केटो है, यसलाई प्रोत्साहन गर्नुपर्छ भनेर तपाईँहरूले मलाई माया गर्नुभएको, प्रोत्साहन गर्नुभएको त्यो पनि मैले पाएँ यहाँ आएर। अनि मैले चाहिँ युके आउने बेलामा यति धेरै मेरो हुन्छ नि भिडियो हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जस्तो मैले सोचेकै थिएन। तर म जब जब विभिन्न खालको कार्यक्रमहरूमा जाँदै आफ्नो बारेमा परिचय दिँदै गर्दाखेरि धेरैले चाहिँ तपाईँको भिडियो हेरेको छु, मैले मनिषको हेरेको छु, तपाईँले कुल्तीवालाको लिएको हेरेको छु होइन, अनि मनिष र मेलिनाको हेरेको छु, तपाईँले कतिपय मान्छेको चाहिँ नि हुन्छ नि सहयोग जुटाएकोहरू हेरेको छु भन्दाखेरि चाहिँ यति खुसी लाग्यो कि अनि ओहो सानोतिनो काम पो गरिएछ कि भन्ने त्यो खालको फिलिङ्स भयो होइन हजुर।
हजुर।
अनि जे होस् युकेमा तपाईँहरूको न्यानो माया पाएको छु। मलाई एक दिन पनि खासमा भन्ने भने अहिले नेपाल त्यति धेरै मिस भइराखेको छैन, किनभने यहाँको माहौल, यहाँको परिवेश, जुन तवरले यहाँ जति पनि हाम्रो आफन्तजनहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अनि तपाईँहरूको यो माया साथ हौसला पाउँदाखेरि चाहिँ नेपालमै भएको जस्तो फिल भइराखेको छ। सो आजको यो इम्पोर्टेन्ट भेटको लागि पनि यहाँहरू सबैजना जो जो आइदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। Thank you so much, thank you very much भन्न चाहन्छु। यहाँहरूले अरू केही सल्लाह सुझाव मलाई पर्सनल्ली दिनुपर्ने छ, मैले केही खास गरी मिडियामा गरिराखेको कामहरूमा केही म चाहिँ कहिलेकाहीँ डगमगाउन खोजेको छु भने चाहिँ यहाँहरूले अप्ठ्यारो नमानिकन सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। विश्व तिमीले यो गर, यो गर, यस्तो नगर, यसरी गर, यो तवरले अगाडि बढ भनेर भन्नुहोला। यहाँहरूको यो न्यानो उपस्थितिका लागि फेरि पनि एकपटक thank you so much, धेरै धेरै धन्यवाद छ।
अब कसैलाई केही उहाँप्रति जिज्ञासा भए त्यो पनि उहाँले सायद हल गर्नुहुन्छ होला, होइन? होइन हजुर?
उता हेरौँ,
ल इन्जोय गर्नुहोस् है हजुरहरू।
आउनुभयो हाम्रो पत्रकार विश्व लिम्बूलाई सम्मानका साथ सम्मान गर्नका लागि आउनुभयो। तपाईँहरू उपस्थित हुनु न उहाँको लागि सम्मान हो। धेरै धन्यवाद मेरो तर्फबाट, दाइको तर्फबाट, हाम्रो दाइ सबैजनाको तर्फबाट धेरै धन्यवाद यहाँहरू सबैजनालाई। र हामीले सोचे अनुरूप नै सायद आजको यो भेटघाट कार्यक्रम भयो होला जस्तो लाग्छ।
विशिष्ट व्यक्तिहरू जो चाहिँ यहाँ मिडवेमा एकदमै राम्रोसँगले आफ्नो कम्युनिटीलाई अगाडि बढाइराख्नु भएको हाम्रो भीम दाई हुनुहुन्छ, लगायत धेरै दाईहरू हुनुहुन्छ होइन। उहाँहरू एकदमै सक्रिय रूपमा आफ्नो कम्युनिटीलाई चाहिँ यसरी अगाडि बढ्नुपर्छ है भन्ने तवरले चाहिँ अगाडि बढिराख्नु भएको छ। र विशेष धन्यवाद हाम्रो सपन दाई, त्यति टाढोदेखि आउनुभएको छ, तर यो चाहिँ पालोको पाइन्छ हो, किनभने दाइले बोलाउनु भएकोले यति टाढोसम्म राति पनि आएको छु तपाईँको प्रोग्राममा होइन, हाम्रो प्रोग्राममा भनौँ न होइन।
होइन, अफकोर्स होइन, अफकोर्स
त्यही कारणले गर्दा दाइ त्यस्तो अप्ठ्यारो लिनुभएको छैन होला जस्तो लाग्छ।
छैन छैन, एब्सोल्युटली
अनि हाम्रो एजराज हाम्रो फोटोग्राफरज्यू, उहाँलाई धेरै धन्यवाद, यति राम्रो राम्रो फोटो क्याप्चर गर्नुभयो होला सायदै। अनि दाइलाई आफ्नो मिडिया कभरेज पनि गरिदिइराख्नुहुन्छ, उहाँले एकदमै धेरै पब्लिसिटी गर्नुहुन्छ, उहाँलाई धेरै धन्यवाद।
हाम्रो च्यानलको नाम पनि भनिदिनुहोस् न अनि के गर्नुपर्छ त्यो पनि भनिदिनुहोस् न प्लिज।
हाम्रो दाइको च्यानलको नाम चाहिँ अजम्बरी टिभी, दाइ जस्तो अजम्बरी, त्यो चाहिँ सब्सक्राइब गरिहाल्नु होला।
हजुर। अचम्बरी।
अनि अमूल्य हो होइन, मायाको चिनो भनेको अमूल्य नै हुन्छ, जति जे भए पनि यो अमूल्य मायाको चिनोलाई चाहिँ उहाँलाई ग्रहण गरिदिनु हुनको लागि चाहिँ हाम्रो यस मिडवेका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ भीम राईज्यू होइन, आदरणीय दाई हुनुहुन्छ, उहाँकै हातबाट चाहिँ उहाँलाई दिँदा चाहिँ अझै सान्दर्भिक होला जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दा उहाँबाट चाहिँ हाम्रो विश्व साम्याङखामज्यू पत्रकारज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हस्, बहिनीले भनिसक्नुभयो, मायाको चिनो भनेको धेरै भए पनि, थोरै भए पनि, ठुलो भए पनि, सानो भए पनि माया एउटा उपहार हो। हाम्रो भाइले त्यसरी नै लिनुहुन्छ भन्ने हामीले सोचेका छौँ। अनि हामी सबैजनाको यहाँ उपस्थित सबैजना सबै मेम्बरहरूको तर्फबाट एउटा शुभकामना स्वरूपको एउटा मायाको चिनो हो। हजुरले यो लिइदिनुहोस्, ग्रहण गरिदिनुहोस् भन्ने मेरो आग्रह, हामी सबैको आग्रह। धन्यवाद।
Thank you सबैजनालाई।
हस् हस्, धन्यवाद।
हस्, thank you, thank you so much.
हस्, ल यति भन्दै अब रात पनि छिपिसक्यो, 9:30 पनि भइसकेको छ, हाम्रो घर पनि टाढो छ, नजिकै, हाम्रो त नजिकै छ। अब हामी जाँदै गफ गर्छौँ अनि बाँकी कुरा चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँलाई कनेक्ट गर्न सक्नुहुनेछ, उहाँको इन्टरभ्यूहरू हेर्न सक्नुहुनेछ
एउटा फोटो चाहिँ खिचौँ नि त अब बस्यो होइन।
यत्रो
होइन।
Thank you, bye.
हस्, यहाँहरू सबैलाई धेरै धन्यवाद।
हामी 5 मिनट चाहिँ खिचौँ ल।